नमस्ते साथीहरू, तपाईहरुसँग एउटा बिल्कुलै नयाँ भिडियो लिएर आएको छु। यो म तपाईहरुलाई यो भिडियोमा सिकाउने छु टिकटक एप्स कसरी डाउनलोड गर्ने, कसरी अकाउन्ट खोल्ने र कसरी यसलाई युज गर्ने, भिडियो बनाउने। यो एकदमै बिल्कुलै सजिलो प्रोसेसिङहरू छ यसमा। यो म्युजिकली जस्तै जस्तै हो, टिकटक र म्युजिकली सेम हो। तपाईहरुलाई फर्स्ट अफ अल तपाईहरु जानुपर्ने हुन्छ प्ले स्टोरमा। प्ले स्टोरमा गएर टाइप गर्नुपर्ने हुन्छ टिकटक। टिकटक हेर्नु माथि सुरुमै आइहाल्छ, तपाई अलिकति सर्च गर्ने बित्तिकै फर्स्टको सबभन्दा माथिको तपाईहरुले क्लिक गर्नुहोस्। र मैले अलरेडी यसलाई इन्स्टल गरेको हुनाले मेरोमा अपडेट भनेर आइरहेको छ। म यसलाई अहिले अपडेट गर्दिनँ। म ब्याक जान्छु। ब्याक गएर म टिकटक एप्सभित्र छिर्छु। तपाईहरुले यो टिकटक एकाउन्ट ओपन गर्न सजिलै सक्नुहुनेछ। मेरो अलरेडी ओपन भइरहेको छ यो टिकटक। अब म तपाईहरुलाई जस्ट यो भिडियोहरू कसरी बनाउने भन्ने कुरा मात्रै सिकाउँछु। टिकटक मेरो ओपन भइसकेको छ। तपाईहरुले ओपन गर्दा केही गर्नु पर्दैन, बस नम्बर हाल्नुहोस्, पासवर्ड बनाउनु र अकाउन्ट खोल्नुहोस्, बस त्यति गरे पुग्छ।
अच्छा ये बताइए, जो बम फटा,
म बस डुएट कसरी भिडियो बनाउने भन्ने कुरा तपाईहरुलाई सिकाउँछु।
अच्छा ये बताइए, जो बम फटा तो क्या एकदम से फटा?
यो भिडियोमा जस्तो मैले डुएट बनाउनु पर्यो भने यसलाई पज गर्छु मैले एकैछिन है।
नहीं नहीं, एकदम से नहीं फटा, एकदम से नहीं। अच्छा ये बताइए,
यो भिडियोमा डुएट बनाउनु पर्यो भने तपाईलाई जानुपर्ने हुन्छ यहाँ सेयरको बटनमा। सेयरको बटनमा क्लिक गरिसकेपछि यहाँ तल डुएट भनेर आउँछ। तपाईले यो भिडियोलाई डाउनलोड पनि गर्न सक्नुहुन्छ, आफ्नो फेभरेटमा पनि राख्नुहुन्छ र रियाक्ट पनि गर्न सक्नुहुनेछ यो भिडियोलाई। तपाईहरुले फर्स्ट अफ अल के गर्नुपर्ने हुन्छ, यो डुएटमा जानुपर्ने हुन्छ। डुएटमा गइसकेपछि प्रोसेसिङ टाइम अलिकति लाग्छ। जब यो 100% हुन्छ तब यसमा हामीले डुएट बनाउन सकिन्छ। कृपया यो भिडियोलाई लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। यो भिडियोमा म तपाईहरुलाई ह्याक गरेर देखाउन लागिरहेको छु, थोरै हेरिदिनु होला अनि त्यसपछि तपाईहरुले आफैले पनि ट्राई गर्न सक्नुहुनेछ। सबभन्दा पहिले फास्ट मोडमा जाने। फास्टमा गइसकेपछि यो घडीको जस्तो एरो चिन्ह आएको छ, त्यसले टाइमर जनाउँछ। यो 1 2 3। यो कस्तो हुन्छ भने अलिकति स्लो भइदिन्छ। स्लो हुँदाखेरि त तपाईँले उसको मोमेन्टहरू, उसले बोलेका कुराहरूलाई टिप्न सक्नुहुन्छ। म यसलाई स्टार्ट गर्न गइरहेको छु, राम्रोसँग ध्यान दिएर हेर्नु होला।
अच्छा ये बताइए, जो बम फटा तो क्या एकदम से फटा?
अब यसलाई म स्टार्ट काउन्टडाउनमा गएर यसलाई स्टार्ट गर्न सकिन्छ।
नहीं नहीं, एकदम से नहीं फटा, एकदम से नहीं फटा।
स्टार्ट काउन्टडाउन भइरहेछ, हेर्नुहोस्।
अच्छा ये बताइए, जो बम फटा तो क्या एकदम से फटा? नहीं नहीं, एकदम से नहीं फटा, एकदम से नहीं फटा। बम पहले हमारे बाजू में आए, फिर मुझे देख के थोड़ा सा शर्माए, फिर लुढ़कते लुढ़कते। अच्छा ये बताइए, जो बम फटा तो क्या एकदम से फटा?
यो भिडियो रेडी भइसकेको छ, हेर्न सक्नुहुन्छ तपाईँहरूले।
नहीं नहीं, एकदम से नहीं फटा।
मैले त्यहाँनिर टिक गरेँ, जस्तो यहाँ हेर्न सक्नुहुन्छ तपाईँले। यहाँ भिडियोमा मैले यो भिडियोलाई अब यहाँ टिक गर्छु। टिक गरिसकेपछि यो भिडियो डन हुन्छ। डन भइसकेपछि तपाईँहरूले यहाँ तलबाट फिल्टर युज गर्न सक्नुहुनेछ।
अच्छा ये बताइए, जो बम फटा तो क्या एकदम से फटा? नहीं नहीं, एकदम से नहीं फटा, एकदम से नहीं फटा।
जस्तो यहाँनिर छ तल, यो भिडियो पज गर्छु मैले।
बम पहले हमारे बाजू में आए, फिर मुझे देख के थोड़ा सा शर्माए,
यहाँबाट फिल्टरहरू आफूलाई चाहिए अनुरूपको चेन्ज गर्न सक्नुहुनेछ।
फिर लुढ़कते लुढ़कते।
र यसलाई अपलोड गर्दाखेरि यसलाई नेक्स्ट गर्नुपर्नेछ।
अच्छा ये बताइए, जो
नेक्स्ट गरिसकेपछि मैले यो ट्राईको लागि गरेको हुनाले मैले अपलोड गरिनँ। तपाईँहरूले यहाँ पोस्टमा जानुपर्ने हुन्छ। पोस्टमा गएर तपाईँहरूले क्लिक गरेर चाहिँ यो भिडियोलाई टिकटकमा पोस्ट गर्न सक्नुहुनेछ, अपलोड गर्न सक्नुहुनेछ। तपाईँले माथि ह्यासट्यागमा फ्रेन्डको नाम राख्न सक्नुहुन्छ, फ्रेन्डलाई ट्याग गर्न सक्नुहुनेछ है, त्यो गर्न सक्नुहुनेछ। म ब्याक गएर तपाईँलाई आफैले कसरी भिडियो बनाउने भन्ने कुरा पनि सिकाउँछु।
बम फटा तो क्या एकदम
यसलाई एक्जिट गर्दैछु म।
बम फटा तो क्या
अब आफैले भिडियो बनाउनु पर्यो भने तपाईँले तल प्लसको बटन देखिरहनु भएको छ। यो प्लसको बटनमा थिचिसकेपछि तपाईँले आफैले भिडियो बनाउन सक्नुहुनेछ। माथि आफूलाई मन परेको साउन्डहरू तपाईँले तपाईँको ग्यालरीमा या MP3 लिस्टमा भएको कुनै पनि अडियोलाई तपाईँले एड गर्न चाहनुहुन्छ भने माथि सिलेक्ट साउन्डमा जानुहोस्। सिलेक्ट साउन्डमा गएपछि तपाईँले यहाँ धेरै प्रकारको साउन्डहरू तपाईँले यहीँनिर भेट्नुहुन्छ। तर आफूलाई मनपर्ने कुनै डाइलगहरू या सङहरू तपाईँले डाउनलोड अलरेडी गरिसक्नु भएको छ भने यो माई साउन्डमा जानु। माई साउन्डमा गएर आफूलाई मनपर्ने सङ तपाईँले क्लिक गरेर चाहिँ भिडियो रेडी गर्न सक्नुहुनेछ। अनि भिडियो रेडी गरी साउन्ड सिलेक्ट गरिसकेपछि तपाईँले यो बिचको रातो बटनलाई तपाईँले होल्ड गरेर राख्नुपर्ने हुन्छ। होल्ड गरिसकेपछि तपाईँको फेरि त्यो भिडियो स्टार्ट हुनेछ। त्यसपछि तपाईँले अपलोड गर्न सक्नुहुनेछ।
फटा?
तपाईँ होममा जानको लागि यहाँ जानुपर्ने हुन्छ।
नहीं नहीं, एकदम से नहीं फटा।
कसै साथीहरूलाई सर्च गर्नु पर्यो भने यहाँ जानुपर्ने हुन्छ सर्चको बटनमा। त्यसपछि तपाईँले कसैलाई म्यासेज गर्नुपर्ने भयो भने तपाईँ यहाँ म्यासेजको जस्तो चिन्ह देख्नु भएको छ। यसमा तपाईँलाई कसले फलो गर्यो अनि तपाईँलाई कसले तपाईँको भिडियोहरू कसले लाइक गर्यो भन्ने कुराहरू तपाईँले यहाँबाट चाल पाउन सक्नुहुनेछ। तपाईँको प्रोफाइल कसले चेक गर्यो भन्ने कुरा पनि यहाँबाट तपाईँलाई थाहा हुन्छ। र आफ्नो प्रोफाइल हेर्नको लागि तपाईँ लास्टको जहाँ मान्छेको जस्तो चिन्ह देखाइएको छ त्यो चाहिँ तपाईँको प्रोफाइलको चिन्ह हो। त्यसमा क्लिक गरिसकेपछि तपाईँले आफ्नो प्रोफाइल हेर्न सक्नुहुन्छ। आफ्नो प्रोफाइलमा गइसकेपछि तपाईँको भिडियोहरू कतिजनाले वाच गरे, कसले लाइक गरे भन्ने कुरा, आफ्नो फ्यान्सहरू पनि त्यहीँबाट थाहा हुन्छ, फलोवर्सहरू कति भयो भन्ने कुराहरू पनि तपाईँले यहाँबाट चाल पाउन सक्नुहुनेछ। आजको भिडियो यति नै। यो भिडियोलाई लाइक गरिदिनु होला, मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। आगामी दिनहरूमा अरू अरू एप्सको बारेमा अझ राम्रो राम्रो कुराहरू तपाईँहरूसँग ल्याउने नै छु। अहिलेलाई बिदा चाहन्छु। हस्त, धन्यवाद।